नमस्ते, म मिराज ढुङ्गाना। आउँदो निर्वाचनमा भोट कसरी हाल्ने, मतदान कसरी गर्ने? चुपचाप कुनै छाप भन्ने हुँदैन। मतदाता शिक्षित हुनुपर्छ। कुन कुन उम्मेदवार आफ्नो क्षेत्रमा उठिरहेछन् भन्ने हामी योपालि थाहा पाऊँ। अहिलेसम्म एउटा चाहिँ हामीले नेता छान्न कहिलेकाहीँ गल्ती गरेकै हुन्छौँ। त्यसको कारण हामीले सोची सम्झी चाहिँ भोट नहालिकन कुनै दललाई चाहिँ मेरो बुवाले भोट हाल्नुहुन्थ्यो, त्यही कारणले मैले भोट हाल्छु भन्ने अथवा कुनै उम्मेदवारलाई मैले लास्ट टाइम पनि भोट हालेर अहिले पनि उसैलाई हाल्छु भन्ने चाहिँ हाम्रो एक तरिकाको प्रवृत्तिले गरे हो। त्यस कारणले यो चुनावबाट, ब्यालेटबाट चाहिँ हामी यदि क्रान्ति ल्याउनै चाहन्छौँ, सुशासन ल्याउनै चाहन्छौँ, विकास ल्याउनै चाहन्छौँ भने चुपचाप कुनै छाप हुँदैन। सोची सम्झी सहीमा छाप, व्यक्ति हेरेर, व्यक्तिका चाहिँ पहिलाका काम के के उसले गरे हेरेर अनि मात्र भोट हालौँ। त्यो गरिसकेपछि त्यसपछि मात्र यो निर्वाचनले सुशासन ल्याउँछ। कुनै विमका कारण चाहिँ भोट नहालौँ। विम हाम्रो नेपालीको लागि नयाँ कुरा होइन। माओवादीको पनि एकपालि जनयुद्धपछि एउटा विम थियो। त्यतिखेर 20 वर्षपछि स्विजरल्यान्ड भन्ने पनि कुरा थिए, तर के त्यो भयो त? त्यही भएर विम भन्ने कुराले हामीलाई एकचोटि निराश पारिसकेको छ र अब चाहिँ विमको पछाडि लाग्ने कुनै पनि दललाई चाहिँ भनेको भरमा भोट हाल्ने भन्दा पनि उसका उम्मेदवार छानी ओरी हेरेर यो पालि एकदम सोची सम्झी मत हालौँ। चुपचाप कुनै छाप हुँदैन। सोची सम्झी मतदाता शिक्षित भए मात्रै नेपाल बन्छ।